सल्यानमा डिएसपी डाक्टर हेम केसी बाहिरिनु अनि नयाँ डिएसपी दीपक पातली भित्रिनु अनि युवराज खड्काको हातमा हतकडी लाग्नु यो संयोग थियो कि षड्यन्त्रपूर्ण हो? दर्शकवृन्द नमस्कार, मेरो नाम झलक राणा। तपाईँ यति बेला देश विदेशबाट एकसाथ हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, यति बेला सल्यान जिल्लामा एउटा विषयले चर्चा पाएको छ, त्यो हो युवराज खड्काको पक्राउको विषय। त्यो सँगै अझै चर्चा पाएको छ नयाँ डिएसपी दीपक पातलीको सवार गाडीको विषयले पनि चर्चा पाएको छ। आदरणीय दर्शक, अब सुरु गरौँ युवराज खड्का पक्राउको विषय। उनीलाई धेरैवटा मुद्दामा भनौँ अथवा धेरैवटा आरोपमा, चरित्र हत्या, कतै पैसा असुली, कतै अझै धेरै आरोप छन्। म एकैछिन यसको विषयमा चर्चा गरौँला। सुरु गरौँ दीपक पातलीको सवारको विषयमा। दीपक पातली आउँदा आउँदै कसरी यसरी चाहिँ परे त विवादमा, कसरी यसलाई चाहिँ मोड्न खोजियो त यो मुद्दालाई? के एउटा जिल्लामा सवार गरेर आउन नपाउने, एउटा गाडीमा के खुट्टाले हिँडेर आउनु त, गाडीमा नआएर? उनी कसको गाडीमा आए, के आए, त्यो सरकारको विषय थिएन, तर जनताले चासो राखे। नयाँ डिएसपी षड्यन्त्रपूर्ण तरिकाले आज जसको नाम विवादित छ सल्यानमा उसकै गाडीमा आए भनेर चाहिँ चासो राखे, त्यसको विरुद्ध आवाज उठाए अनि त्यो विषयमा खबरदारी गरे र डिएसपीले चाहिँ आफ्नो प्रतिक्रिया दिइसक्नुभयो। त्यो गाडी मेरो कुनै पनि संलग्न छैन, त्यो गाडीको मालिकसँग केमा हिँडेर आउनु, गाडीमा नआएर भनेर चाहिँ उहाँले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। यस विषयमा जनताले चाहिँ जवाब पाइसकेका छन्। अब आउँदा आउँदै विवादमा परेका डिएसपीले अब जिल्लामा कस्तो काम गर्लान्, कति गर्लान्? डिएसपी आउँदै गर्दाखेरि यति धेरै चाहिँ आलोचना भइरहेको छ सुरुमा, सायद अब उनले के कति काम गर्छन् त्यो भने जनताको पक्षमा काम गर्छन् कि गर्दैनन् त्यो पनि हेर्न बाँकी छ। आदरणीय दर्शक, भर्खरै हामी भित्रिँदै गर्दाखेरि उहाँको बारेमा कुनै पनि प्रतिक्रिया दिन चाहँदैनौँ। अब कुरा रह्यो युवराज खड्का र डाक्टर हेम केसीको। युवराज खड्का डाक्टर हेम केसी हुँदै धेरै मुद्दाहरू थिए। अहिले दीपक पातलीले आएर एकैछिन कर्याप झ्याप हतकडी लगाउनु भएको होइन। यो मुद्दाको छिनोफानो त डाक्टर केसी हुने बेलैमा, डिएसपी केसी हुने बेलैमा छिनोफानो हुनुपर्थ्यो। त्यहाँ धेरैवटा काठ तस्करदेखि बालुवा तस्करसम्मको त्यहाँ आवाज उठेको छ। त्यति बेला नै छिनोफानो हुनुपर्थ्यो, तर भएन। यतिका वर्ष बितिसक्दा पनि किन भएन त? हामी प्रश्न तेर्स्याउन चाहन्छौँ डाक्टर केसीमाथि। जब डाक्टर केसी हुँदै यो विषयले चर्चा पाएपछि आज दीपक पातलीमाथि धेरै प्रश्नहरू, शङ्का उब्जिएका छन् कि तस्करको गाडीमा सवार गरेर टक्क ढाका टोपी ढल्काएर आयो भनेर। अब यो विषयमा त पहिल्यै छिनोफानो हुनुपर्थ्यो, किन भएन? हामी तत्कालीन डिएसपी केसीसँग प्रश्न गर्न चाहन्छौँ, प्रश्न गर्दछौँ, किन गर्नु भएन? युवराज खड्काले त भन्नुभएको थियो, म कानुनलाई सघाउन आज पनि तयार छु, हिजो पनि तयार थिएँ, म भोलि पनि तयार छु। र अहिले जिल्लामा नयाँ डिएसपीको आगमनसँगै युवराज खड्काको चाहिँ पक्राउको विषयले चर्चा पाएको छ। पक्राउ पर्नुभएको छ उहाँ। उहाँले कसरी अब न्यायपूर्ण तरिकाले न्याय पाउनुपर्छ, एकदम निष्पक्ष तरिकाले। यदि उहाँले गल्ती गर्नुभएको भए त म कारवाही भोग्न तयार छु भन्नुभएको छ। र जसलाई चाहिँ उहाँले आरोप लगाउनु भएको छ, जसले काठ चोरेका छन्, तस्कर गरेका छन्, उहाँलाई त भन्नुभएको छ प्रमाणसहित युवराज खड्काले आरोप लगाउनु भएको छ, त्यसै आरोप लगाउनु भएको छैन। तर यहाँ सामाजिक सञ्जालदेखि सदनसम्म आवाज उठिरहेको छ सल्यानको विषयमा। सल्यान भनेको खासै चर्चाको विषयमा थिएन, तर आज एउटा युवाले आवाज उठाउँदै गर्दा धेरै जालाहरू, भण्डाफोरहरू निस्किँदैछन्। हामीले आवाज उठाउँदै गर्दाखेरि यो भित्र के के भइरहेका छन् त खोजनीति गर्दाखेरि त्यहाँ त धेरै किसिमका कामहरू, अवैधानिक कामहरू, गतिविधि भइरहेको देखिन्छ। त्यसकारण अब युवराज खड्काको पक्राउ परिसकेपछि उहाँ अब आफ्नो तरिकाले कानुनलाई सघाउँदै हुनुहुन्छ र निष्पक्ष तरिकाले चाहिँ कानुनले हेरोस् र हामी अनुरोध गर्न चाहन्छौँ, नयाँ डिएसपीको पनि काम हेर्न बाँकी छ। अहिले अझै केही चर्चा गर्ने बेला भएको छैन, केही उहाँको कामको विरोध प्रशंसा केही गर्ने बेला भएको छैन। तर योभन्दा अगाडिका डिएसपीको चाहिँ काम एकदमै हेर्दाखेरि राम्रो थियो, तर यो युवराज खड्कालाई त उहाँले नै पक्रिनु पर्ने विषय थियो, तर किन पक्रिनु भएन? यहाँ पनि धेरै आशंका छ। जनताको आँखामा छाडो हाल्ने काम भएको पो थियो कि। हामीले डाक्टर केसीको पनि धेरै सम्मान गर्छौँ, तारिफ गर्छौँ, किनकि उहाँले जिल्लामा धेरै राम्रा काम गर्नुभएको छ। उहाँको शान्ति सुरक्षादेखि जनताको सुरक्षासम्म उहाँको धेरै राम्रो काम छ। तर आज नयाँ डिएसपीको आगमनसँगै जिल्लामा तरङ्ग भएको छ। यस विषयमा अझै पनि राम्रोसँग निष्पक्ष तरिकाले चाहिँ छानबिन होस्, खोजी नीति होस्, जिल्लामा यस्ता गतिविधिहरू बन्द हुन्। नमस्कार।